पाँचजना सुनुसँग छ अरे, पाँचजना टेम्पोमा।
होइन, अब कति पठाएको अनि अहिले त 200 त। एउटा गरा, दुईटा, तिनटा, चार। मामले चाहिँ यहाँनिर मकै छर्नु भएको। कोसँग जानुभयो? एक्लै? म चाहिँ यहाँ अब पहाडको कोसेली खाँदैछु। अस्ति चाहिँ कसरी मुठा दिनुभयो र मुन्टा? पछि फेरि गोड्नु यतै आउनु पर्ने होला है। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। I हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, अहिले चाहिँ बिहानको ठ्याक्क 9 बजिरहेछ। अनि म चाहिँ यहाँ किचनबाट भिडियो स्टार्ट गरेको। अनि अब बिहानको खाना खानु आँट्दैछु है। अनि म त अघि नै भिडियो स्टार्ट गर्नु पऱ्यो भनेको बिर्सेछु क्या, भात पनि पकाउनु सुरले। म चाहिँ आज खाना बनाएको, खानामा रहेको छ हाम्रो फर्सीको मुन्टा है।
यो छिटो पकायो भने त म भोक
अस्ति लिएको। अनि यहाँ छ उयो आलु र मटरको झोल। केही छैन है सब्जी, के गर्नु साथीहरू, खाए मासु नखाए यस्तै हो सब्जीहरू चाहिँ। बोल न बहिनीहरू। अनि अब हिजो बाहिर खाएर त्यत्तिकै भएको थियो नि त है, अनि त्यही भएर अलिक भोक भोक पनि लागेको छ, त्यही भएर अलिक चाँडै खान आँटेको। ओ फुलचुङलाई चाहिँ के को जुत्ता लाउनु परेको? ओ झमु खाँदैौ न भात किन? फुलचुङ झन् त्यहाँभित्र जुत्ता लाएर आफ्नो आफ्नो तालमा छ केटाकेटी हो, के गर्नु। उता भान्जी। ल साथीहरू, अब चाहिँ खाना खानु सुरु गर्ने हो। अनि हिजोको मासु त्यहाँनिर तताएर यता छन् ठुलो मान्छेहरू फेरि होइन, यता छ छोटा डोन, बडा डोन, यता झन् बडा डोन होइन। ल साथीहरू, अब खाना खाइसकेपछि भेट्नुपर्छ है। साथीहरू, म चाहिँ अब खाना खाइसकेर लुगा पनि टक्कसँगले धोइसकेको। अनि अब चाहिँ हिँड्दैछु बारीतिर। अनि म चाहिँ हिजोको भिडियो एडिट गर्नु पऱ्यो भनेर सोचेको थिएँ। अनि अब भोइस ओभर पनि खासै आएको छैन है, यहाँ छोराले सिकाउनु लाउनु पऱ्यो भन्दै थिएँ। ठ्याक्कै लाइनै रहेनछ काम सकेको बेलामा चाहिँ। छोरा फेरि अहिले दिउँसो भएपछि जान्छ, क्लास जान्छ नि त, भ्याउँदैन, त्यसले छिटो गरौँ भनेको लाइन नभएर भएन है। अनि साथीहरू हेर्नुहोला मेरो साग, मेरो साग त तर ऊ हेर्नु न, कोही कोही ठाउँ यता टिप्ने भएको छ है। अनि उता उता त फेरि अलिक छोटो छ, टिप्ने भएकै छैन। साग पनि छिमले जस्तै भएछ। अब यो के गर्नु होला? हाम्रोतिर चाहिँ नि त कति 3 दिन भयो होला लगातारै पानी चाहिँ बेलुका बेलुका परेको। अनि त्यही भएर सागमा पानी लाउनु चाहिँ परेको छैन, तर सागको भाउ भन्ने चाहिँ छैन है। अनि मैले अस्ति बिरुवा बेचेको भन्छु भने नि, त्यो बिरुवा चाहिँ कति 45, 46, 47, 47, 48 मुठा आएको थियो होला। सबै 8 रुपियाँ मुठाले मात्र बिक्यो। अनि त्यही दिनै खाजा चटपटे खाएको पैसा चाहिँ सुलायो, त्यति नै हो है। अनि त्यस्तै हुन्छ क्या, कोही बेला चाहिँ भाउ नहुँदाखेरि चाहिँ अल्छी लाग्यो घरमा बस्नु है। अनि त्यही भएर भिडियो बनाउँदै हिँडेको। अनि हाम्रो ऊ पर पनि छ है साग छर्नुपर्ने, अब त्यहाँनिर अलिक दिनमा छर्नुपर्ने छ। अनि ल हेर्नु, आज चाहिँ अब मौसम चाहिँ हेर्नु न कस्तो शीतल भइरहेछ क्या। अहिले कति ठ्याक्कै बिहानको 10 बजिरहेको छ। फुलचुङ भान्जीहरू चाहिँ घरमा खेलिरहेछ क्या, नलिएको, तर यहाँ लिएको भए त साथीहरू रहेछ खेल्ने है। अनि म एक्लै पो आएँ त यहाँनिर भट्ट्याउँदै भट्ट्याउँदै। ए माम त कता पो भनेको त यता पो आउनुभयो।
हिजो मकैलाई मल लाउला भनेर त दिएको, पानी पर्छ भनेर लाएन, आज चाहिँ मल लगाएको।
ला गोरु पनि ल्याइसक्नु भएको काकाले।
ल्याएछ, म पनि जानुपर्ने थियो बाङ्गेतिर।
अनि मामले चाहिँ यहाँनिर मकै छर्नु भएको, मामको मकै पो तर के भइगयो त अनि?
एउटा राँगा ल्याएर पाल्नुपर्ने थियो। मकै जरा हलले जोतेर सबै उ गर्नुपर्ने, मान्छेले बङ बङ खनेर मकै जरा नखोलिकन माटो थुपारेछ। अनि त्यो धुलो माटो दर्कने पानी पर्दा त खाँदियो, यता पो अलिक भुवा त मोटेर अनि ट्याक्सियाको भरे बल गरेर उखेल्दा त मकैको जरा त यत्रो माटोको गान्ठा पर नयाँ जरा।
ए। अनि कोही त फेरि ऊ धान चामल के अरे आइरहेको रहेछ त।
त्यो चाहिँ अगाडि निस्कियो, त्यो चाहिँ फेरि सिधै त्यसलाई चाहिँ माटो लाने रहेछ। त्यसो चाहिँ नयाँ जरा यसरी गएको छ।
ए, म त हिँडेको है लु, मामको कुरै सकेको छैन। अनि यहाँ रेडी छ हाम्रो पतना बाउ काका। अनि यहाँ गोरु देखाइदिनु भन्नुहुँदैछ।
ए नसुत्ने रहेछ।
हजुर?
हिजो ल्याएको, अझै जोते।
कहाँ जोत्नुभयो आज? ए, अनि के राम्रै जोतो त?
अनि के सुतेन, के हुँदैन, दुई तिन।
अनि काकाको बुढो गोरु चाहिँ बेचेर चाहिँ यहाँनिर नयाँ बर ल्याउनु भएको छ। अनि नयाँ बरलाई पनि अघि उद्घाटन गरिसक्नु भयो अरे जोतेर। सुतेन अरे, राम्रै भयो जोत्यो अरे। अनि हिजो शनिबार बाङ्गे बजारबाट ल्याउनु भएको, कोसँग जानुभयो?
एक्लै।
एक्लै? अनि अर्को शनिबार हामी पनि जाने भनेर त काकालाई।
ऊ अहिले फोन के गरेको छ, गाडीमा चढ्दैछु भन्छ।
काकालाई फेरि हतार परेर हेर्नु न।
साग तिमीले भइसक्यो भन्छन् सबै।
ए, त्यो साँच्चै काकाहरूको यहाँ पार्टनरीको साग पनि पो हेर्नु जानु पर्यो। ल, हाम्रो काकाको नयाँ बर हो, अब यही बरले हाम्रो सागबारी जोतिदिन्छ। सागबारी त होइन, साग सकेपछि चाहिँ जोतिदिन्छ।
अहिले लत्ते सत्ते एकै छ रहेछ, लत्ते पनि पुरा रहेछ।
ए, लु हिँड्नु। अनि यतापट्टितिर चाहिँ काका र हाम्रो छिमेकी तलहरू बहिनीको चाहिँ पार्टनरी साग छ। तर छिमेकी बहिनी चाहिँ अब उसको भाइको बिहे छ नि त पहाडमा, त्यही भएर पहाड गइरहेछ। तर आज चाहिँ आउँछ होला।
गाडीमा चढिसक्यो।
ए।
मैले कल गरेको।
ल ल, काकालाई थाहा रहेछ झन्। म बरु फोन गर्नु भ्याउँदिनँ म चाहिँ त। अनि अघि चढिसक्यो अरे गाडीमा। अनि छिमेकी बहिनी चाहिँ आज घर आउने है।
निकाल्ने बेला भइसक्यो अनि गुरुआमा आएकै छैन।
अनि काका गोरु किन्नुको लागि तलहरूको बहिनी र म पनि जाने। अब बाङ्गे बजारको यसो भिडियो पनि गर्नु पऱ्यो, कहिले गएको छैन, हेर्नु पनि पऱ्यो भनेको त बुढो मान्छे छटपट भएर हिजै गइहाल्नु भयो। ल साथीहरू, म चाहिँ यहाँनिर साग हेर्नु जाँदैछु है। यहाँको मकै चाहिँ के भएको नि लौ? जाँगरिलो मान्छेको मकै नै यस्तो राम्रो छ। हरियो भइरहेछ। यताको चाहिँ के हो के हो है। यस्तै छ। म बोल्दा यहाँ मकै देखाएको, काका पो मभन्दा अगाडि पुगिसक्नु भयो। ए, साग त बिग्रिसकेछ त।
त्यही र त बिर्सेर त दलेको आमालाई म के।
ल ल ल ल, साग त जङ्गल भएछ जङ्गल। के साह्रो बाक्लो रहेछ साग फेरि।
त्यो निकाल्नु पर्ने त्यो।
आमामामामामा, लु, पार्टनरीहरूको साग बिग्रेर खेर गएछ। अनि त्यही भएर काकाले फोन गरेर हतार कहिले आउने भन्दै सोधेको होला। ए नि ल, एउटा गरा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, सातवटा गरामै हान्नुभएको रहेछ साग चाहिँ। तर यो यत्तेरिका अलिक बिग्रिसक्यो नि हौ।
मान्छे भयो त अनि।
अनि उसले पनि त एक्लै सक्ने होइन, मान्छे लाउने होला। फेरि एकैचोटि छरेको रहेछ। अब हामी नै होला आउनु पर्ने फेरि।
हँ?
हामी नै त सघाउनु आउनु पर्ने होला।
म त के मल झोल सपाती 3 केजी।
बिग्रिँदैन, बिग्रिँदैन, अब छाटेपछि भइहाल्छ। ग्याङै भएर कता हिँडेन हौ। हो। ल साथीहरू, हाम्रो गाउँघर रमाइलो पो छ है। आज शीतल मौसम भएर हेरेर दामी देखिरहेछ हाम्रो गाउँ। यस्तो छ। अब हाम्रो मासतिर घर देखिरहेछ, यता तलतिर हो हाम्रो काकाको घर चाहिँ नयाँ बिचमा। ल साथीहरू, अब यसो खाएको पनि पचाइयो है, भिडियो पनि यसो अलिअलि गरियो। अब लाइन आयो भने चाहिँ अब हिजोको भिडियोलाई फोकस गर्नुपर्ने छ।
खायो भने हिजो पचायो भने के खानु?
लु, अहिले बिहान भात खाएको, अब हिँडेर पचाइयो भनेको नि। हाम्रो काकाले अलिक कान सुन्दैन कि, अनि के भन्छ भन्दैन। अनि मेन त हाम्रो पिच बाटो त्यो हो है, यो चाहिँ सबै भित्री साइड।
खै के भन्दै सबिता दिदी करसी करसी म त्यही आएको। अब आज पुरै डुल्ने हो साथीहरू गाउँ। अस्ति नैको साग सकेर नि छर्नु भएको नयाँ?
लसुन प्याजहरू उठाएर एक लोटे यता हालेर त यता त दब हालिरहेको थियो नि।
ए खेतालाहरू टन्नै रहेछ नि त नि फेरि।
मलले हौ सुमुक हाल। अनि अब त बिरुवा भोलि उखाल्ने भनेर झन् भ्याक्सिन ल्याएर दिएर अब जानुपर्ने रहेछ भनेर त खुरुक्क पारेर उसको टिकटकमा पो अनि युट्युबमा पो हिजो त हेर्छु त कुदी आउँछ र त नि।
अनि बिग्रिसक्यो भनेर अनि आ भनेर साइली पनि खाली थियो अनि उखाली गएको नि।
हामी त साकेला गएको।
कहाँ आएको साकेला?
तल सप्तरङ्गी पार्क 19मा।
ए, यता माथि उयसमा चाहिँ कहिले लाग्दो रहेछ हौ?
कहाँ यता सकेको त हिजो लाग्छ, के को लाग्छ?
अच्छा, होइन हौ, यहाँ कागुने।
कागुनेमा अस्ति 1 गते थाहा छैन।
अच्छा, म त यसपालि त साकेला जानै पाइएन त हौ।
पनि 1 गते पनि।
यता मान्छे छैन क्या हौ यता त? यहाँ मान्छे रहेन रहेछ। दिदीकै देवरको घर हो। अनि अस्ति बिरुवा साग छाट्नु बोलाएन भनेर यहाँनिर मलाई कराउनु हुँदैछ। ल साथीहरू, अब फेरि भिडियो त लामो भइ पो हाल्छ। ल साथीहरू, एक चरण यस्तो घुमेर गाउँ घुमेर भिडियो बनाएर आइयो। यस्तो छ है साथीहरू, गले उकालो पर्छ नि त आउँछ। ल है, 4 बजिसकेछ यहाँनिर। ओह, मामले साग टिप्ने अरे। अस्ति टिपेको हामीले फेरि टिप्ने बेला भयो।
म यहाँ थुपारेर यहाँ बसेर यो त्यो डुकु जरा भाँचिदिएँ। यहाँ मान्छे आउँदाखेरि यता आइरहँदो रहेछ त्यो।
मकैभित्र के साग पनि।
हेर्दा यस्तो छ, के साग पनि खाला मम्मी।
आज त घाम नलागिकन दिन पनि यस्तै भएर बित्यो है।
अहिले पत्ता टिप्ने।
घरिघरि 4 बजिसकेको छ। आज त घामको त अनुहार देखिएन। ए, मेरो काम चाहिँ यो केलाउनु पर्ने अरे हौ।
खेत मात्रै फालिदेऊ न।
मामले।
सर त पातलो छ र यहाँ त पुगेन।
ल।
अनि तल त्यो
के भन्छ भन्छ हाम्रो मामले साग सबै उखालेर सकाइसक्नु आँट्यो मामले। ए, हामी चाहिँ जरा यहाँ केलाइदिँदैछु। यति धेरै भइसक्यो साग। ओहो, एउटा पनि पहाडबाट आइसक्यो यहाँ।
आएको है आएको।
माइती घर गएर भन्दै। के भयो, अघायो? पासपोर्ट लाउनु नजानेर बिचरा छटपट भइगएको थियो। म पनि जान्ने बाबु। के भयो, नहेरेको मोबाइल? अघाइसकेको।
साग सक्यो, भोक लाग्यो होला।
खै माइजूले पहाडको अब के लिएको छ, खानुपर्छ।
पहाडको त खै के ल्याएको, रोटी त ल्याएको हो, त्यो रोटी केसँग खानु, चियासँग खाएको।
पहिलाको मोबाइल होला भनेर चार्ज पो हाल्न आँटेको।
कुन चाहिँ छ? अनि हुन्छ त त्यो स्यामसुङको त्यो। कालो? अँ, त्यो सानो उयो कालो, सेतो होइन, कालो त हुन्छ त।
केही हुँदैन त्यति हुँदा, भरे खप्छ।
कान्छीमाले पनि साग टिप्दैछ।
पर्दैन होस्, हेर्नु पर्दैन फोन। हजुर।
भात खानु बस्नुपर्छ अरे।
नलगा सुन्यास, नलगा, छोडिदिए।
आज माथि भात।
अघि सजिलो भात खाएर जाऊ भने।
ए।
यो कति हो?
अनि अहिले त 200 अरे त, कति पठाएको?
मिस्टेक भयो हौ। बा जम्बो दे भनेको त्यसले उयो गरेको।
होइन हौ, कति पठाएको? अनि अहिले त 200 त।
300 रुपियाँ पठाएको।
ल।
यो ठुलो ठुलो जम्बो दिनु अरे, अनि पैसा 300 रुपियाँ दिएको थियो अरे, पैसा पुगेन।
न त 200 भएको छ अरे भन्थ्यो। ल, केटाकेटीलाई चिसो ल्याउनु लगाएको, यहाँ पैसै फिर्ता नल्याएर फेरि गयो। साग चाहिँ।
कहाँ भुलेछ सामने छ?
तल बारीको होला नि।
खै भुजा। 10 रुपियाँ हौ।
20 रुपियाँ भयो भने 300 पठाएको अरे नि त हौ पैसा।
300 पठाएको अरे। 200 चिसोको भयो अनि 10 रुपियाँ त्यो अनि।
अनि यो 50 रुपियाँ नै भए पनि त 50 रुपियाँ त फिर्ता आउँछ नि त हौ। ल साथीहरू, म चाहिँ यहाँ अब पहाडको कोसेली खाँदैछु। कहिले पोलेको थियो, दह्रो न दह्रो पो रहेछ त।
रोटी अस्ति।
यो चिसो।
कहानी नसुनाउनु है मलाई।
खै रोटी
रोटी न सोटी
पहिला पनि के अरे गुराँसका फुल रक्सी बन्थ्यो।
रोटी भन्न थाल्यो त छ्याउ।
अनि अघि
ल साथीहरू, यहाँ साइलीमाले नि ल्याइरहेछ साग यति धेरै।
गुराँसको रक्सी खान पाउनु न माइत गएर
गुराँसको रक्सी परे नानु भाउजू।
होइन खानु त्यो गफै हो नि।
गुराँसको रोटी, ए गुराँसको रक्सी त खान आँट्यो। यहाँ त्यति हेर्नु है मुन्टा कति राम्रो राम्रो छ। साइलीमाले मुन्टा टिप्दैछ अब बेच्नुलाई। अस्ति चाहिँ कसरी मुठा दिनुभयो र मुन्टा?
50
50 रुपियाँ।
50 रुपियाँ देखेको थिएँ।
लौ मेरो त मैले त भेल्यु गरिनरहेछ त, हिजो माथिबाट ल्याएको यति छ मुन्टा। 50 रुपियाँ मुठा छ अरे मुन्टा। म त नन्दाबाट ल्याएको त्यत्तिकै छ नि हौ, खाइसकेको छुइनँ यति महँगो।
केलाएर फ्रिजमा राखिराख्नु नि अहिले नै।
अन्त केलाएर धोएर राखेको छ नि, अनि यति महँगो मुन्टा हेरेर ल्याएर त अनि मैले म त मुन्टाको अनि हाम्रो मनुले नि यसपालि तर बेच होला हौ मुन्टा अहिलेदेखिको होइन।
ए त्यो त भइगयो नि त अहिलेदेखि होइन बेचेको, बेचिराख बरु त्यसले पो।
साग छैन नि त अहिले, सबैले नि मै मात्र बेगारी।
बेगारी अस्ति 50 मुठा बिरुवा बेचेको
अनि त्यो 380 रुपियाँको।
अनि के हुन्छ भाउ अनुसार त। अनि कसको तपाईँको मात्रै होइन, हाम्रो सबैको हो।
ल
सागको त भाउ छैन अरे त 12 रुपियाँमा।
त्यही त सागको भाउ मैले गरेपछि कहाँ भाउ हुन्छ झन्, हराइजान्छ। ल साथीहरू, आजको मेरो दिन चाहिँ यसरी बितिरहेछ है। परतिर गयो भिडियो बनाएँ, यता यो भिडियो बनायो, अरूले काम गरेको देख्यो भिडियो बनायो गर्दै यहाँ हाम्रो काकासँग हाम्रो वाद विवाद हुँदैछ।
कुसुम त मलाई नआउने रे मेरो साग गोड्नु
रिस उठाएको चल्ला नदिएर
अनि कुखुरा चल्ला किन्नु मागेको यहाँ नदिएर यहाँ काकालाई मैले कराउँदैछु।
भन्दैछ।
कुसुम चाहिँ रिसाएको छ, म चाहिँ रिसाएको छुइनँ।
म पनि किन रिसाउनु, चल्ला चाहिँ दिनु न। यहाँ आफ्नो जुठो भात खाने कुखुरा नभएको बेलामा 5वटा भयो भने बेच्नु, 5वटा भयो भने बेच्नु, पछिबाट ठुलो भएपछि काटेर खानुपर्छ।
पाँच ठुलो त त्यो ठुलो भएपछि मात्रै
अरू कसैकोमा छैन अझै बेच्ने?
खै थाहा छैन। म मात्रै त बेच्ने, कसले बेच्छ अरूले?
त्यो ओह काकाले नि कोसेली
रोटी गुराँसको रक्सी पो
रोटी
पायो,
होला हौ,
खानुपर्छ यहाँ नि।
कोसेली आयो भन्दैछ। के आयो त कोसेली?
गुराँसको रक्सी।
अनि
यो प्रसाद भनेको दिएको अब।
अनि पुरै
पहाडको कोसेली पुरा चौचौ पाल्दा दियो क्या।
ल है ल हेर्नु है मजाले। खायो एउटा बुढो मान्छे ए भोकमारीले
के भोकमारी भन्नुहुन्छ हौ?
खानु नपाएको,
अँ त्यस्तो हो, तपाईँलाई काका भनेर पो दिएको त के को खानु नपाएको भन्नुहुन्छ हौ? भोकमारीले भन्दैछ यहाँ।
के भोकमारी भयो अरे?
भोकमारी खानुबाट मागेको नि।
खानु है खानु भोकमारी।
अनि के के भन्छ भन्छ। लु कसको भाले यो फेरि?
तर मेरो नि यो एउटा होइन कुखुरा भनेको नि,
ए माथि उयो त्यो अहिलेको बहिनीकोमा पनि रहेन रहेछ है चल्लाहरू।
उनीहरूले त हाम्रोबाट लान्छ सबै मऱ्यो।
छ्या के साह्रो हौ, कुखुरै नपाएको हौ अहिले त। ए नकराए भाले।
पोथी नभएको बेला होइन, तेरो घाँटी सुक्छ।
ल साथीहरू, म चाहिँ अब भिडियो इन्ड गर्न आँट्दैछु। अनि अहिले चाहिँ कति 7:30 भइसकेको छ बेलुकाको। अनि आज चाहिँ अब त्यस्तो खासै केही छैन है साथीहरू, भिडियो चाहिँ अब यसो गाउँतिर वरिपरि घुमेको ओरेको गफ गरेकै छ है। अब कोही कोही बेला त्यसो काम नकाटिकन गफ पनि गर्नुपर्ने हुन्छ नि त है। अनि हजुरहरूलाई चाहिँ मेरो डेली भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिइराख्नु भएको मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।